रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफ हन्त हन्त नलिनीं गज उज्जहार। नमस्कार आत्मीय सज्जन, आज मैले तपाईहरूलाई एउटा सुन्दर संस्कृतको श्लोक र त्यसको भावार्थका बारेमा केही कुराहरू सेयर गर्ने प्रयास गर्दैछु। अत्यन्त एकजना संस्कृत कविले अत्यन्त मिठो संस्कृतको श्लोक लेख्नु भएको छ, रचना गर्नुभएको छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफ हाहन्त हन्त नलिनीं गज उज्जहार हाहन्त हन्त नलिनीं गज उज्जहार। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। जब यो रात बित्नेछ त्यसपछि बिहानी हुनेछ। यो भनाइ चाहिँ कमलको फुलभित्र थुनिएर बसेको भमरोले भनिरहेको छ। एउटा भ्रमर के गरेछ भने फुल फुलेको थियो, कमलको फुल, त्यो फुलमा रस थियो अनि रस खानको लागि त्यहाँ प्रवेश गरेको थियो, फुलमा बसेको थियो। रस खाँदा खाँदै त्यहाँको आनन्द लिँदा लिँदै यस्तो मस्त भयो कि उसले दिन बितेको पनि थाहा पाएन। बिस्तारै त्यो कमलको फुल्दै गरेको फुल बिस्तारै बन्द हुँदै गयो। त्यहाँभित्र के छ त? भमरो छ। भ्रमरले के गरिरहेको छ? रसपान गरिरहेको छ। यसरी फक्रिरहेको फुलमा फक्रिरहेका बेलामा प्रवेश गरेर रसपान गर्न सुरु गर्यो। सूर्यास्त सँगसँगै यो पनि बन्द भयो, यो पनि खुम्चियो, फुल पनि खुम्चियो यसरी बिहान फुलेको, अनि त्यो भमरो त्यहाँभित्र बन्द भयो। यसरी बन्द भएको भमरोले के सोच्दो रहेछ त, के भन्दो रहेछ त, त्यसको कल्पना गरेर कविले यो श्लोकको रचना गरेका छन्। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिष्यति हसिष्यति पङ्कजश्रीः इत्थं विचिन्तयति कोशगते द्विरेफ हाहन्त हन्त नलिनीं गज उजहार। अब त्यो कमलको फुलभित्र बन्द भएको भ्रमरले चाहिँ के सोच्दो रहेछ भने रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम, यो रात अहिले बितेर जानेछ, रात बितिसकेपछि फेरि उज्यालो हुनेछ। भविष्यति सुप्रभातम, सुप्रभातम भविष्यति, प्रभात हुनेछ, उज्यालो हुनेछ। भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री, त्यसपछि के हुन्छ त भन्दा उज्यालो भएपछि भानु सूर्योदय हुनेछ। भास्वानुदिष्यति, सूर्योदय उदाउनेछन्, सूर्योदय हुनेछ, सूर्य उदाउनेछन्। भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री, त्यसपछि फेरि यो कमलको फुल सूर्योदयसँगै मुस्कुराउनेछ। अनि त्यसपछि मुस्कुराइसकेपछि म निस्किएर जानेछु। यस्तो किसिमको कल्पना गरेर त्यहाँ बस्दो रहेछ। त्यो कल्पना गरेर बसिरहेको बेलामा के भएछ त भन्दा भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफ। त्यो कोषमा कमलको फुलभित्र गएको बन्द भएको चाहिँ भ्रमरले यस्तो सोच्दो रहेछ। के सोच्दो रहेछ? अहिले साँझ भयो, केही छैन, भोलि उज्यालो हुनेछ, यो रात बित्नेछ, उज्यालो हुनेछ, सूर्योदय हुनेछ, त्यसपछि कमल मुस्कुराउनेछ, फुल्नेछ र फेरि म उडेर जानेछु। यस्तो किसिमको चिन्तन गर्दै त्यो रस खाने क्रममा त्यो कमलको फुलभित्र बन्द भएको भ्रमरले सोचिरहँदो रहेछ। यसरी सोचिरहँदाखेरिमा के भयो त, सुन्नुहोस् है त। भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफ। यसरी नै त्यो दुई रेफ भनेको भ्रमर, भ्रमर भन्ने शब्दमा दुईवटा रेफ छ नि, त्यसैले त्यसको नाम दुईरेफ भनिएको हो, भ्रमर, हैन। त भ्रमरले के भन्दो रहेछ भने यसरी सोचेर बसिरहेको भ्रमरले सोचिरहेका बेलामा त्यही बेलामा कता कताबाट हात्ती आइपुगेछ। हात्ती आएर त्यो कमलको फुललाई मर्याक मुरुक पारेर कच्याक कुचुक पारेर चाहिँ भाँच्दैछ। त्यो क्रममा त्यो भ्रमरको भौराको जिन्दगी पनि समाप्त भएछ। यो श्लोकले भन्न खोजेको अर्थ यही हो। रात्रिर्गमिष्यति हसिष्यति पङ्कजश्री भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफा हा हन्त हन्त नलिनीं गजौच्चहार। त्यो कमलको डाँठसहित त्यसले त्यो हात्तीले कचाकुचुक पारेर निमट नामट पारेर फाल्दाखेरिमा त्यो कमलको फुलभित्र रसपान गरिरहेको भँवराको जिन्दगी पनि इहलीला पनि समाप्त भयो। अब यो सन्दर्भलाई कविले हाम्रो जीवनसँग तुलना गरेका छन्। यसका विभिन्न अर्थहरू हामीले लिन सक्छौँ। हाम्रो जिन्दगी पनि आत्मीय सज्जन यस्तै छ। हामीले पनि विभिन्न योजना बनाउँदै अब यसपछि यो हुन्छ, यसपछि यो हुन्छ, यसपछि यो गर्नेछु, यसपछि यो गर्नेछु, बिस्तारै पढ्नेछु, पढिसकेपछि जागिर खानेछु, जागिर खाइसकेपछि घर व्यवहार सम्हाल्नेछु, घर व्यवहार चाहिँ व्यवस्थापन गर्नेछु, पैसा कमाउनेछु, राम्रो घर बनाउनेछु, छोराछोरी हुर्काउनेछु, पढाउनेछु, बढाउनेछु, तिनलाई उच्च पदमा पुर्याउनेछु, त्यसपछि जिम्मेवारी हस्तान्तरण गर्नेछु, त्यसपछि म घुम्न निस्किनेछु आदि इत्यादि विभिन्न खालका कल्पना गर्छौँ नि हामी। यही कल्पना गर्दा गर्दै फ्याट्ट थाहा छैन कहिले हाम्रो जिन्दगी पनि जसरी कमलको फुलभित्र बसेको भमरोलाई हात्तीले आएर निमट नामट पारेर फालिदियो, कालले आएर हामीलाई पनि लिएर जान सक्छ। जिन्दगीको अनसर्टेनिटीलाई यसले व्यक्त गर्दछ। जीवनको अनिश्चितता, हाम्रो जीवनमा जहिले पनि अनिश्चितता छ। त्यसैले जुनसुकै बेला जेसुकै हुन सक्छ भन्ने चेतना पनि हामीभित्र पैदा हुन जरुरी छ। यो श्लोकले हामीलाई त्यो कुरा बताउँछ, भविष्यका अनेक अवस्थाहरूप्रति हामी पूर्व तयारीका साथ रहनुपर्छ। भोलि रोग लाग्न सक्छ, भोलि घरको कुनै व्यक्तिको निधन हुन सक्छ, भोलि आफ्नो पद गुम्न सक्छ, प्रतिष्ठा गुम्न सक्छ, भोलि घरमा आगो लाग्न पनि सक्छ, भोलि बेरोजगार बन्न पनि सकिन्छ। यस्ता यस्ता विभिन्न किसिमका अनिश्चित घटनाहरू पनि हुन सक्ने सम्भावना छ, किनकि भविष्य त सम्भावनाको एउटा समय हो। त्यसो भएको हुनाले जे पनि हुन सक्छ। तसर्थ मैले मेरो काम गरिरहँदाखेरिमा पनि भविष्यमा हुने ती सबै कुराहरूलाई म स्वीकार गर्न सक्छु भन्ने मानसिक तयारीका साथ हामी बस्नुपर्ने हुँदो रहेछ। यो श्लोकले यो एउटा अर्थ दिन्छ। जीवनको अनिश्चिततालाई हामी नजरअन्दाज गर्न हुँदो रहेनछ। अनिश्चित भविष्यको लागि हामीले निश्चित रूप भएर बस्नुपर्ने रहेछ। अर्थात् कस्तो निश्चितता भने भविष्य अनिश्चित छ, जुनसुकै बेला जे पनि हुन सक्छ, त्यसको लागि म तयार छु। यो एउटा। अब यसको श्लोकको अर्को अर्थलाई पनि हामी आशावादी ढङ्गले पनि लिन सक्छौँ। जीवन अनिश्चित त छ हैन, तर वर्तमानलाई चाहिँ भविष्यको चाहिँ एउटा कल्पना गरेर आशावादी भएर पनि भोग गर्नुपर्छ भन्ने सन्देश पनि छ। जस्तो कविले त्यो पनि व्यक्त गर्न खोजेका छन्। जस्तो त्यो कमलको फुलभित्र जुन भ्रमर रह्यो, भ्रमरले के सोच्यो, त्यहाँ भोग गर्दै थियो, त्यहाँभित्र बस्दै थियो। अब आत्तिएर पो के गर्नु, उसलाई चाहिँ त्राण दिने के त एउटा आशा भयो। त्यो आशाले के भन्यो भने केही छैन, म यहाँ आइहालेँ, बन्द भइहालेँ, अहिले जान सक्दिनँ, तर भोलि के हुन्छ त भन्दा फेरि रात बितेर जानेछ। यो अहिलेको जुन रात छ यो रात सधैँ रहँदैन, बितेर जानेछ। रात बितेपछि स्वाभाविक रूपमा उज्यालो हुनेछ, फेरि सूर्य उदय हुनेछन्। सूर्योदयको उज्यालो सँगसँगै यो कमलको फुलको जुन पात छ यो कमल फेरि मुस्कुराउनेछ, फेरि फक्रनेछ। फक्रिसकेपछि फेरि म बाहिर निस्कनेछु अनि फेरि मेरो यात्रा प्रारम्भ हुनेछ। म जानेछु उडेर मेरो घर, मेरो वासस्थान, मेरो आफ्नो यात्रामा म सहभागी हुनेछु। यो यसको सकारात्मक अर्थ चाहिँ यो हो। हाम्रो जिन्दगीमा पनि के छ भने विभिन्न काम गर्दैछौँ, हामी गर्दैछौँ, कतै कुनै अवस्थामा बन्द भएका हुन सक्छौँ। परिस्थितिले हामीलाई बन्दी बनाएको हुनसक्छ। बन्दी बनाइरहँदाखेरिमा पनि हामीले सोचेका थिएनौँ कि हामी बन्दी हुन सक्छौँ। कुनै काम गर्दै गयौँ, राम्रो सोचेर काम गरिरहेका थियौँ, तर परिस्थिति यस्तो आयो कि हामी त्यो काममा फस्यौँ, त्यहाँबाट उम्कन सकेनौँ, कुनै घटनाले हामीलाई यसरी बाँधेर राख्यो। त्यो बाँधेर राख्दाखेरिमा हामी निराश हुनु भएन। विभिन्न घटनाहरू घट्छन्, घटनाको बन्धनभित्र हामी सबै पर्छौँ। त्यसैले हामी धेरैको स्वभाव कस्तो हुन्छ त भन्दा कुनै घटना घटिसकेपछि हतप्रभ हुने, आत्तिने, विचलित हुने त्यस्तो स्वभाव पनि हाम्रो हुन्छ। तर यो कविता लेख्ने कविले के भन्नुभयो त भन्दा आशावादी बन्नुपर्छ, निराश हुनुहुन्न, गति छोड्नुहुन्न जीवनमा। फेरि यो बन्धन जुन छ, यो बन्धनको ढोका खुल्नेछ अनि फेरि हाम्रो यात्रा, प्रगतिको यात्रा अगाडि बढ्नेछ। हामी फेरि सुखमय जीवन व्यतीत गर्न सक्नेछौँ। होला अहिले रोगको बन्धन हामीसँग हुनसक्छ, शोकको बन्धन हामीसँग हुनसक्छ, विभिन्न खालका अभावका बन्धनहरूले हामी बाँधिएका हुन सक्छौँ, विभिन्न किसिमका काम, क्रोध, लोभ, मोहका बन्धनहरूले हामी बाँधिएका हुन सक्छौँ। तर आखिर बन्धन न हो, बन्धनहरू टुट्न पनि सक्छन्। बन्धन टुट्नेछन् कुनै दिन, यदि हामीसँग समय छ भने। अवश्य सास रहेसम्म आश हुन्छ भने जस्तै हामीसँग समय रहेसम्म भोलि जुनसुकै अवस्थामा पनि हामी पुग्न सक्छौँ। यसरी जसरी हाम्रो जीवनको निश्चय छैन, हामी भोलि के हुन्छौँ, राम्रो कुराको पनि निश्चय छैन, भोलि नराम्रो कुरा हुने सम्भावना जतिको छ, राम्रो हुने सम्भावना पनि उति नै छ। यसकारण हामी विभिन्न घटनाहरूले बन्दी बने पनि विभिन्न अवस्थामा हामी भोगमा लागेर आफ्नो कुराहरू सबै बिर्सिएको अवस्थामा पनि कहिलेकाहीँ बन्धनमा परिसकेको स्थितिमा पनि अब यो बन्धन खोल्नेछ, फेरि हामी मुक्तिको देशमा जानेछौँ, स्वतन्त्र भएर फेरि रमाउनेछौँ भनेर पनि सोच्नुपर्ने रहेछ। यो दुईटा अत्यन्त महत्त्वपूर्ण अर्थ यो कवितामा मैले देखेँ र यहाँहरूको बिचमा मैले सेयर गरेँ। यो कविता फेरि एकचोटि सुनाउँछु। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिश्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगति द्विरेफ हा हन्त हन्त नलिनीं गजौजहार हा हन्त हन्त नलिनीं गज उच्चहार। हामी पनि संसार रूपी कमलको फुल फुलेको छ यो यहाँ, हामी यहाँको यो रसमा टक्क यहाँ रस लिनलाई यसमा लाग्यौँ, प्रवेश गऱ्यौँ। यो रस लिँदा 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 यस्तो नहोस् कि हामी फेरि त्यहाँबाट निस्केर जाने कुरा नै बिर्सने अवस्था सिर्जना होस्। भोग पनि सीमामा बसेर गरौँ भन्ने पनि यसको अर्को अर्थ छ। हेर्नुहोस्, जस्तो यसरी डुब्नु भएन कि हाम्रो कर्तव्य के हो, हाम्रो काम के हो, सबै कुरा बिर्सनु भएन। अब भ्रमर जुन कमलको फुलभित्र पसेको, रस खान पसेको भ्रमर हो, यस्तो तल्लीन भयो कि उसले दिन बितेको थाहै पाएन, होइन? वास्तवमा ऊ त फर्किएर जानु थियो नि, आफ्नो घर जानुपर्ने थियो, होइन? त्यसले अति भोगमा लाग्दा के भयो त, ट्याक्कै ऊ बन्धनमा पर्यो, समस्यामा पर्यो। यसको कति महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् त। अति सर्वत्र वर्जयत। तपाईँले जुनसुकै काम जब तपाईँले होसमा नआइकन गर्नुहुन्छ, त्यो काममा तपाईँ बढी त्यो भोगको रसमा डुब्नुहुन्छ, त्यतिखेर त्यसले, त्यो अतिले हामीलाई हाम्रो दायित्वबाट, हाम्रो अवस्थाबाट पनि हामीलाई फसाउन सक्छ। त्यसबाट हामीलाई मुक्त अन्तै लिएर जाने अवस्था पनि हुँदो रहेछ। त्यसकारण हामी भोग पनि यति गरौँ कि हाम्रो चाहिँ जुन दायित्व हो, हाम्रो जुन काम हो, कर्तव्य हो, र जुन हाम्रो अरू क्षेत्रमा हामी जानुपर्ने कुरा, जुन समय हो, हाम्रो समय नगुमोस्, हाम्रो दायित्वबाट फेरि हामी वञ्चित हुन नपरौँ, हाम्रो स्वतन्त्रता नगुमोस्। त्यो जुन भ्रमर छ त्यहाँ जब बन्दी भयो त्यसपछि ऊ बाँधियो, स्वतन्त्र भएन नि। स्वतन्त्र व्यक्तिहरूले जहिले पनि भोगमा अति लाग्नु हुँदो रहेछ भन्ने यसको अर्को सन्देश पनि छ। यस प्रकार यी सन्देशहरू यहाँहरूका बिचमा मैले यो कविताको सन्देशलाई प्रस्तुत गरेँ। हाम्रो जीवनलाई पनि यसरी नै लिउँ। हाम्रो जिन्दगी पनि यस्तै कमलको फुल जस्तै हो। हामी यो जीवनको जीवनलाई भोग्ने क्रममा यहाँभित्र लागिरहँदाखेरिमा त्यो कमलको फुल बन्द हुने अवस्था सिर्जना नहोस्, होइन? खुलेको बेलामा, होइन, हामी धेरै नभुलौँ, होइन, हाम्रो दायित्व, हाम्रो कर्तव्य बिर्सेर धेरै नभुलौँ, भोगमा धेरै नलागौँ भन्ने कुरा यो कविताले भन्छ। अर्को कुरा, आशावादी पनि बन्नुपर्छ। बन्धन त भइहाल्यो, बन्दी भइहाल्यो ल मान्नुहोस्, भोग्दा भोग्दै टक्कै एउटा कुनै समस्यामा पऱ्यौँ, होइन, हामी बन्दी भयौँ, लक भयो हाम्रो जीवन, तर आशावादी हुनुपर्छ। फेरि यो अनलक हुनेछ, फेरि कमलको फुल मुस्कुराउनेछ, उज्यालो हुनेछ, रात बितेर जानेछ, यो जुन दुःखरूपी अँध्यारो छ यो पनि नाश भएर जानेछ, सुखको उज्यालो आउनेछ र फेरि हामी पूर्ववत मुस्कुराउनेछौँ। यो दर्शन पनि हामीले यो कविताबाट साथै लिन सक्छौँ। हामी सबैको जीवन सुखमय बनोस्, जीवनको अँध्यारो हटेर जाओस् र सँगसँगै भोलि जीवनको अँध्यारो हटेर जान सक्छ, नजान पनि सक्छ फेरि। जस्तो इत्थम विचिन्तयति कोषगते दुईरेफ हन्त हन्त नलिनी गज उज्जाहार, यही सोचिरहेका बेलामा भोलि उज्यालो हुनेछ भनेर सोचिरहेको थियो नि त यो कमलको फुलभित्रको चाहिँ भमराले, तर के भयो, हात्ती आयो निमट नामट पारिदियो, एक थोक सोचेको अर्को थोक भयो, जीवनबाटै समाप्त भएर जानुपर्ने अवस्था सिर्जना भयो। त्यस्तो हुनसक्छ। यो हरेक अनसर्टनिटीहरूलाई, अनिश्चितताहरूलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदो रहेछ एउटा कुरा, अति भोगमा लाग्नु हुँदो रहेछ दोस्रो कुरो, आखिर बन्धन भए पनि एक दिन टुटेर जान्छ। हामी आशावादी बनेर अगाडि बढ्नुपर्छ, यो अर्को सन्देश। यस प्रकार हामीले यो कविताबाट यो सन्देश सुन्यौँ। यहाँले पनि यति प्रेमका साथ हाम्रो यो सत्सङ्गमा सहभागी भइदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिश्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफ हन्त हन्त नलिनीं गजौ जहार।